ग्लोबल न्युजमा स्वागत छ, म वसुधा केसी।
र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
महाभियोग सिफारिस समितिमा बयान दिन गएनन् पूर्व प्रधान न्यायाधीश र न्यायाधीश, पत्र पठाएरै दिए जवाफ। भारतको सैन्य भर्ती योजना अग्निपथबारे निर्णय नगर्ने परराष्ट्र मन्त्रालयको भनाई, नयाँ सरकारले अघि बढाउने प्रतिक्रिया। डेंगू संक्रमित बढिरहँदा बजारमा सिटामोल अभाव, पर्याप्त मौजात रहेको सरकारको दावी। काठमाडौँ महानगरले सुरु गर्यो टुकुचा खोला उत्खनन, नदीमाथि बनाइएका संरचनामा डोजर लगाइँदै। र साफ अन्डर 17 फुटबलमा सहभागी जनाएर नेपाली टोली स्वदेश फर्कियो, उपविजेतामै सीमित। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोगमाथिको बयानका क्रममा पूर्व प्रधान न्यायाधीश न्यायाधीशको पनि नाम लिएपछि समितिले उनीहरूलाई छलफलका लागि बोलाएको थियो। तर बिहिबार न पूर्व प्रधान न्यायाधीश न्यायाधीश छलफलमा गए न बहालवालाहरू नै गए। बरु विज्ञप्तिबाजी गर्दै छलफलमा नआउने जवाफ दिए। आखिर किन छलफल गर्न गएनन् पूर्व प्रधान न्यायाधीश र न्यायाधीश?
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश र बहालवाला सर्वोच्चका न्यायाधीशहरूको भागाभाग छ। समितिले उनीहरूलाई छलफलका लागि बोलाएको छ, तर उनीहरू भने विज्ञप्तिबाजी गरिरहेका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा पूर्वहरू संरक्षक हौं भन्दै बाघ खोज्ने गरेको भन्दै आरोप लगाएका थिए। त्यस्तै बहालवाला न्यायाधीशहरू पनि सेटिङमा रहेको जबराको आरोप छ, तर उनीहरू नै छलफलबाट भागिरहेका छन्।
न्यायालयको कुनै पनि अंशमा उहाँहरूको सहभागिता हुँदैन, रहन्न। उहाँहरू रिटायर भए पछाडि त्यसपछि न्यायपालिकालाई बिर्सेर जान्छन्। उहाँहरू कहिले पनि न्यायपालिकामा कोमा यो मैले यो संस्था मैले काम गरेको छु, यो संस्था मेरो भागीदार छ, यो संस्थालेबाट मैले केही पाउनुपर्छ भन्ने सोच उहाँहरूको हुँदैन। उहाँहरूले भन्नुभएको मलाई सत्यासत्य उहाँहरू जान्नु। हाम्रो यहाँ चाहिँ रिटायर भइसके पछाडि पनि उहाँहरू के भन्नुहुन्छ, सधैँभरि भन्नुहुन्छ यो पालिकामा हामीले यो न्यायपालिकामा हामीले 40-42 वर्ष योगदान गरेको, यसमा हाम्रो भाग हुनुपर्छ। त्यो भाग भने के हो? उहाँहरूको भाग भने के हो? हरेक मुद्दामा, हरेक किसिमको कर्मचारीमा, हरेक किसिमको नियुक्तिमा, हरेक किसिमको सरुवामा, हरेक किसिमका यस्ता चिजहरूमा उहाँहरू अगाडि सरेर आउनुहुन्छ। हामी त संरक्षक हौँ, हामीले भने जस्तो गर्नुपर्छ भन्छ। अनि त्यस पछाडिको मेरो स्वभाव त्यस्तो छैन, म मिल्दैन।
पूर्व न्यायाधीश फोरमले बुधबार मात्रै जबराको बयान बेहोरामा कतिपय कुरामा मुख साबित भएको भन्दै संविधानको धारा 101 को 8 बमोजिम कारवाही हुन सक्ने बताएको छ। त्यस्तै उनीहरूले जबरा सर्वोच्चमा फर्कन नमिल्ने भन्दै पत्रकार सम्मेलन नै गरे। अर्थात् उनीहरूलाई निलम्बित प्रधान न्यायाधीश शमशेर फर्किन्छन् कि भन्ने पीर छ।
गम्भीर चाहिँ अभियोगको सम्बन्ध महाभियोग भनिन्छ र कुनै व्यक्तिलाई महाभियोग लगाइन्छ भने त्यो व्यक्तिको पनि आफ्नो व्यक्तिगत वैयक्तिक अधिकार के हुन्छ भने उसलाई अन्यथा प्रमाणित नभएसम्म ऊ निर्दोष मानिन्छ र महाभियोग लागेपछि ऊ दोषी हो अथवा निर्दोषी हो त्यसको चाहिँ निरूपण निष्कर्ष निस्किनुपर्छ र त्यो अधिकार नेपालको संविधानले संसदलाई, प्रतिनिधि सभालाई दिएको छ।
त्यस्तै बुधबार नै सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले महाभियोग सिफारिस समितिले बोलाएको भए पनि सहभागी हुन नसक्ने निर्णय गरेको हो। उनीहरूले स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य र मान्यता, संवैधानिक प्रावधान, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा बहालवाला कामु प्रधान न्यायाधीश र अरू न्यायाधीशहरू बैठकमा उपस्थित हुन नसक्ने भनी निर्णय गरेका थिए। त्यति मात्रै होइन, बिहिबार मात्रै पनि 4 पूर्व प्रधान न्यायाधीशहरूले महाभियोग सिफारिस समितिमा नजाने निर्णय गरेका छन्।
पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पदीय मर्यादा र स्वतन्त्र न्यायपालिकाको आवरण अनुसार समितिको बैठकमा सहभागी हुन नसक्ने भनी समितिलाई संयुक्त पत्र लेख्दै छलफल गर्न अस्वीकार गरेका हुन्। समितिले डाकेको छलफलमा सहभागी हुन अस्वीकार गर्दै उनीहरूले निश्चित विषयवस्तु र आरोप बिना आफूहरू समितिमा सामेल हुन नसक्ने जवाफ फर्काएका हुन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा पूर्व तथा बहालवाला न्यायाधीशहरूको पनि नाम लिएपछि संसदीय छानबिन समितिले उनीहरूलाई छलफलका लागि बोलाएको थियो।
न्यायालय बचाउनु पर्ने पक्ष विपक्षी सबैको काम हो। न्यायालयलाई बलियो बनाउने काममा त राष्ट्रिय सहमति हुनुपर्छ। न्यायालय बलियो भयो भने न देशमा सुशासन भयो भने न सबै कुरा सुध्रिने हुन्छ। अब कसैको प्यारो, कसैको नजिकको, कसैको भन्ने विषय होइन। वस्तुनिष्ठ तरिकाबाट उहाँमाथि लागेका अभियोगहरू यदि चाहिँ नि के भने सत्य छन् भने त्यसको जवाफ पनि वस्तुनिष्ठ तरिकाबाट दिनुपर्छ, आधार र कारण चाहिँ दिनुपर्छ।
चार पूर्व प्रधान न्यायाधीशहरूले आफूमाथिको जबराको आरोपमा जबराले कुनै सबुत समेत नदिएको भन्दै आपत्ति जनाउँदै गैरकानुनी लाभ लिने उद्देश्यले कुनै विषयमा नबोलेको र जबरालाई समेत प्रभावित नपारेको स्पष्टीकरण दिएका छन्। उनीहरूले आफूहरू छलफलमा आउन नसक्ने भन्दै समितिलाई पठाएको संयुक्त पत्रलाई नै जवाफ मान्न अनुरोध गर्दै आफूहरूमाथिको आरोप प्रमाणित गर्न नसकेमा जबराले त्यसको नतिजा भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले महाभियोग समितिमाथि बयानका क्रममा चार पूर्व प्रधान न्यायाधीशहरूले अवकाशपछि समेत अदालतमा आफ्नो भाग खोजेको आरोप लगाएका थिए। तथापि समितिले बिहिबार नेपाल बार एसोसिएसनका निवर्तमान दुई पदाधिकारी सहित 7 जना कानुन व्यवसायीसँग छलफल गर्यो। समितिको बैठकमा नेपाल बारका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ, महासचिव लीलामणि पौडेल, बारका पूर्व अध्यक्षहरू शम्भु थापा, हरिहर दाहाल, पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ, अधिवक्ता ओम प्रकाश अर्यालसँग छलफल गरेको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य।
परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथबारे नेपाल सरकारले कुनै निर्णय नगर्ने बताएको छ। बिहिबार सिंहदरबारमा भएको नियमित पत्रकार सम्मेलनमा यसबारेमा मन्त्रालयले सरकारले कुनै पनि निर्णय नगर्ने जानकारी गराएको हो। पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकार निर्वाचनको मिति तोकिसकिएको अवस्थामा भएकाले तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको बताउनुभयो। उहाँले अग्निपथबारे नयाँ निर्वाचित सरकारले निर्णय गर्ने जानकारी दिनुभयो। यो विषय राजनैतिक दलहरूसँग परामर्श लिएर मात्रै टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ थियो।
अग्निपथको बारेमा अहिले के छ भने अहिलेको हाम्रो नेपाल सरकारको अहिलेको निर्णय भनेको अब अहिले अब नवनिर्वाचित सरकारले नै यस विषयमा कुराहरू गर्ने भन्ने हो कि अहिलेलाई तत्काल यो विषयमा छलफल वार्ता अगाडि बढ्दैन, त्यस्तो हो। अब उहाँहरूको कुरा उहाँहरूले राख्नुभयो होला, आफ्नो देशको कुरा राख्नु पाइहाल्यो होइन। हाम्रोमा अहिले यो गर्ने त्यो गर्ने भन्ने भएकै छैन। तर यो विषय अलिकति सबै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने विषय, महत्त्वपूर्ण विषय भन्ने आङ्कलन गरेर अहिले त्यो सम्भव अब चुनावी सरकार पनि भइसकेको कारणले पनि हुनसक्छ।
प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकामा केही समस्या आए पनि दशैं अघि पूर्णरूपमा नाका सञ्चालन हुने बताउनु भएको छ। उहाँले यसबारेमा चिनिया पक्षसँग पनि कुराकानी भइरहेकाले दशैं अघि नै राम्रोसँग नाका सञ्चालन हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो।
होस्, निर्वाध होस् भन्ने नै हाम्रो चाहना हो, हाम्रो त्यो स्पिरिट नै त्यही हो कि। तर त्यसको लागि कहिलेकाहीँ अब यहाँ अलिक फुल स्विङमा भन्यो, उता ट्याक्क टेक्निकली अलि अब फुल स्विङमा गइरहेको अवस्था नहुन पनि सक्छ। अहिले यो बाढी पहिरो थोरै अब बाटोहरूको कारणले पनि अलिकति नाकामा थोरै समस्या हाम्रो रहेको हामीले पाएका छौँ। अब त्यसको लागि जतिसक्दो छिटो त्यसलाई सुचारू बनाउने भने एउटा दुईवटा मिटिङमा त म आफै पनि उपस्थित थिएँ।
प्रवक्ता लम्सालले पत्रकार सम्मेलनमा पाकिस्तान सरकारलाई नेपालले गरेको सहयोग, बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि नेपालले गरेको सम्मान र चिनिया कंग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणबारे जानकारी गराउनुभयो।
चिनिया जनकंग्रेसका अध्यक्ष ली चाल्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। सोमबार सभामुख अग्नि सापकोटाको निमन्त्रणमा लीको नेतृत्वमा नेपाल भ्रमणमा आएको टोली आज बिहान स्वदेश फिर्ता भएको हो। अध्यक्ष लीलाई सभामुख सापकोटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। नेपाल बसाइका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री नारायण खड्का, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनासँग शिष्टाचार भेट गर्नुभएको थियो। डेंगूको संक्रमण तीव्र बनेका बेला बजारमा सिटामोलको चरम अभाव देखिएको छ। राजधानीका अधिकांश औषधि पसलमा सिटामोलको मौजाद शून्य छ। फार्मेसी सिटामोल किन्न धाउनेहरूलाई दुखाइ कम गर्ने वैकल्पिक औषधि दिइरहेका छन्, तर सरकारले भने बिरामीलाई पुग्ने गरी पर्याप्त सिटामोल मौजाद रहेको दावी गरेको छ।
काठमाडौँ उपत्यकामा डेंगूको संक्रमण तीव्र बनेको छ, तर बिरामीले भने सामान्य सिटामोल समेत पाउन सकेका छैनन्। सर्वसुलभ जताततै सर्वत्र पाइने सिटामोल हिजो आज दुर्लभ भइसकेको छ। अहिले राजधानीका अधिकांश औषधि पसलमा सिटामोलको मौज्दात शून्य छ। सिटामोल जस्तो अत्यावश्यक तथा जीवनरक्षक औषधिको अभाव भएपछि उपभोक्ता अधिकार कर्मीहरू आक्रोशित बनेका छन्।
अहिले डेङ्गुको कारणले गर्दाखेरि अस्पतालमा बिरामीको चाप बढ्दै गइरहेको र ज्वरो उच्च भएका व्यक्तिहरूलाई सिङ्गल होइन डबल डोज खानुपर्ने बाध्यात्मक अवस्थामा बजारमा सिटामोल कृत्रिम अभाव सिर्जना गरिरहेको छ। बढी मूल्य असुल्नको निमित्त र विशेष गरी सिटामोलमा मूल्य बढाउनको निमित्त जुन किसिमको चलखेल भइरहेको छ विगतदेखिबाट, त्यो चलखेललाई सार्थक बनाउनको निमित्त व्यवसायी यो सरकारका संयन्त्रहरू सबैको मिलेमतोमा बजारमा अभाव सिर्जना गरिरहेको हो।
मूल्य बढाउने शर्तसहित बजारमा उत्पादक कम्पनीहरूले सिटामोलको कृत्रिम अभाव सिर्जना गराएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। सरकारलाई दबाब दिन उत्पादक कम्पनीहरूले महामारीको यो समयमा उत्पादन रोकेर सिटामोलको कृत्रिम अभाव सिर्जना गरेको उनीहरू बताउँछन्। नेपालमा सरकारी स्वामित्वको सिटामोल उत्पादन गर्ने जिम्मेवारी नेपाल औषधि लिमिटेडलाई छ। सँगै अन्य निजी कम्पनीहरूले पनि सिटामोल उत्पादन गरिरहेका छन्। त्यसबाहेक भारतबाट समेत सिटामोल आयात हुने गरेको छ। यता औषधि व्यवस्था विभागले समेत सिटामोल अभावको समस्या देखिएको स्वीकार गरेको छ। विभागले उत्पादकहरूसँग निरन्तर छलफल गरिरहेको बताएको छ।
अब अहिले चाहिँ हामीले हिजोदेखि नै अलिकति एक्सनमै लागिसकेका छौँ होइन, उहाँहरूले बनाउनुहोस् अनि चाहिँ अलिक छिटोभन्दा छिटो अरू ब्याचहरू बनाएको लिएको छ भने पनि त्यसलाई नलिकन यो सिटामोललाई नै चाहिँ प्राथमिकता दिएर बनाउनु भनेका छौँ। त्यो गर्दाखेरि अब 2-4 दिनपछि सहज हुँदै जान्छ यो।
यता स्वास्थ्य सेवा विभागले भने केही दिनभित्रै सिटामोल अभावको समस्या समाधान हुने बताएको छ। आफूहरूसँग पर्याप्त मौजदात रहेको बताउँदै विभागले अभाव भएको ठाउँमा तुरुन्त सिटामोल पुर्याउने बताएको छ।
केही अब कमी जहाँ छ, कम छ, त्यसलाई बढाउने वा त्यसमा थप्ने काम गर्ने स्थिति छ, त्यसमा हामी लागेका छौँ। तर हामी कहाँ निल चाहिँ भएको होइन।
त्यसो त कोरोना महामारीका बेला समेत नेपालमा सिटामोल अभावको समस्या देखिएको थियो। समस्या परेका बेला औषधि लिमिटेडले सिटामोल उत्पादन सुरु गरेको थियो। औषधि व्यवस्था विभागका अनुसार नेपाली बजारमा हरेक वर्ष 5 करोड चक्की सिटामोलको माग हुने गर्दछ, तर प्रत्येक वर्ष 80 लाख हाराहारीमा मात्रै नेपालमा उत्पादन हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन सुरु गरेको छ। खोला नै गायब गरेर व्यक्तिगत संरचना निर्माण भएको क्षेत्रमा महानगरपालिकाले खोला उत्खनन सुरु गरेको हो। खोला अतिक्रमण गरेर बनाइएका संरचना हटाउन महानगरपालिकाले सार्वजनिक सूचना प्रकाशन गरेको थियो, तर खोलामाथि बनाइएका संरचना नहटाइएपछि महानगरपालिका आफै अघि सरेको हो।
यो दृश्य हो काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खननको। सुन्दा अचम्म लाग्न सक्छ खोला नै गायब भएको, तर यो सत्य हो। काठमाडौँ बाँसबारी चण्डोलबाट नारायणहिटी कमलादी हुँदै बागमतीतर्फ बग्ने टुकुचा खोलाको करिब 500 मिटर खण्ड नक्साबाटै गायब भएको थियो।
खोलालाई ढाकेर व्यापारिक भवनहरू बनाएको लामो समय भइसकेको छ, तर सरोकारवाला निकायले अहिलेसम्म चासो नदिँदा गायब भएको खोला अहिलेसम्म भेटिएको थिएन। तर बिहिबार काठमाडौँ महानगरपालिकाले उत्खनन सुरु गरेपछि भने अहिले खोला भेटिएको छ। महानगरले नक्सा अनुसार गरेको मार्किङका आधारमा डोजर चलाएर काठमाडौँको जय नेपाल हल परिसरमा 15 फिट खन्दा टुकुचा खोला भेटिएको हो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन सुरु गरेको छ। काठमाडौँको कमलादी स्थित काठमाडौँ प्लाजासम्म करिब 500 मिटर क्षेत्रमा टुकुचा गायब पारिएको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन सुरु गरेको छ। काठमाडौँको कमलादी स्थित काठमाडौँ प्लाजासम्म करिब 500 मिटर क्षेत्रमा टुकुचा गायब पारिएको थियो। महानगरपालिकाले खोला गायब बनाइएको क्षेत्रमा उत्खनन गरेर खोला भेटाएको छ। खोला बग्ने ठाउँ 60 भन्दा धेरै कित्तामा विभाजन गरी व्यक्तिका नाममा दर्ता गरिएको दावी गरिएको छ। जग्गामा 6 तले भन्दा अग्ला भवन बनेका छन्। उक्त भवन सबै व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका छन्। उक्त भवन सबै व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका छन्। सहरका अवैध संरचना भत्काउने अभियान नै चलाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले टुकुचा खोलालाई अतिक्रमण गरी बनाइएका संरचनाहरूको अभिलेख सुरु गर्ने बताएका थिए। सहरका अवैध संरचना भत्काउने अभियान नै चलाएका काठमाडौँ महानगरका प्रमुख बालेन शाहले टुकुचा खोलालाई अतिक्रमण गरी बनाइएका संरचनाहरूको अभिलेख सुरु गर्ने बताएका थिए। त्यस लगत्तै महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाइएका संरचना हटाउन सूचना नै जारी गरेको थियो। महानगरले 12 साउनमा सूचना जारी गरेर टुकुचाको अतिक्रमण हटाउन निर्देशन दिएको थियो। 35 दिने सूचनाको म्याद सकिएपछि महानगरले गायब भएको र अतिक्रमण भएका क्षेत्रमा उत्खनन तथा खोजी कार्य सुरु गरेको हो। महानगरपालिकाले अब खोला ढाकेर बनाइएका विशाल भवनहरूमा समेत डोजर चलाउने तयारी गरेको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा धुम्रपान निषेध गरेको छ। महानगरपालिकाले असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बिडी, तमाखु जस्ता पदार्थ सेवन गर्न प्रतिबन्ध लगाएको हो। महानगरले सार्वजनिक स्थललाई धुम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन सबैसँग आग्रह गरेको छ।
एकपछि अर्को जनमुखी काम गरेर चर्चा कमाइरहेको काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सार्वजनिक क्षेत्रमा धुमपान निषेध गर्ने भएको छ। बालेन्द्र शाहको नेतृत्वमा रहेको महानगरपालिकाले बिहिबार सूचना जारी गरेर असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, सुर्तीजन्य पदार्थ, खैनी, गुटखा वा त्यस्तै प्रकारका अन्य पदार्थ सेवन गर्न प्रतिबन्ध लगाएको हो। सार्वजनिक स्थललाई धुमपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन पनि महानगरले सबैसँग आग्रह समेत गरेको छ।
प्रत्येक नागरिकको स्वास्थ्यमाथि ध्यान दिनु काठमाडौँ महानगरपालिकाको जिम्मेवारी भएको कारणले गर्दाखेरि अबको दिनमा यदि आसिन महिना आसिन 1 गतेदेखि कसैले पनि यसरी धुम्रपानहरू जसले आफूले सेवन गर्छ तर सँगैको लागि पनि त्यसले चाहिँ क्षति पुर्याउँछ, यस्ता कामहरू नगरिदिनु होला भनेर अहिले सूचना जारी गरेको छ। मलाई लाग्छ आम नागरिकहरू, सचेत नागरिकहरूले सकेसम्म उहाँहरूले चाहिँ यी सेवन पदार्थहरू चाहिँ प्रयोगै नगर्नुहोस् र प्रयोग गरिनु पर्ने अवस्था आएको खण्डमा पनि आफूलाई मात्र हुने गरिकन कुनै सुरक्षित स्थानमा या त्यो सुरक्षित स्थान तोकेको ठाउँमा त्यस्ता ठाउँमा प्रयोग गर्यो भने आफ्नो स्वास्थ्य पनि सुरक्षित हुन्छ र अरूको स्वास्थ्य पनि बचाउनमा सहयोग गर्छ भनेर चाहिँ यी सूचना जारी गरे।
कानुन, सदाचार र सार्वजनिक हित तथा भलाइका हिसाबले काठमाडौँ महानगरपालिकालाई धुमपान तथा सुर्तीजन्य पदार्थ क्षेत्र मुक्त बनाउन लागेको महानगरले जनाएको छ। महानगरपालिकाले सूचना अटेरी गर्नेलाई कारवाही र जरिवाना तिराउने समेत चेतावनी दिएको छ।
उहाँहरूलाई पक्राउ गर्नेछ सम्बन्धित निकायबाट र पक्राउ गरिसकेपछि उहाँले चाहिँ कारवाहीको रूपमा चाहिँ जरिवाना समेत टोक्ने कामहरू गर्छ र हामी चाहन्छौँ यी गर्न नपर्ने गरिकन अबको दिनमा सार्वजनिक स्थानहरूमा उहाँहरूले प्रयोग गर्दैन भन्ने कुरा हामी त्यसमा चाहिँ ढुक्क छौँ। अब हामी वर्दीवाला पुलिसले मात्र कारवाही गर्छ भन्ने कुरा होइन, वर्दी नभएका वालाहरूले पनि अब यी कारवाही गर्नुपर्छ। हामीले त्यस्ता सेवन गरिरहेको अवस्था छ भने हामी बिना वर्दीको भइसकेपछि हामीले 100मा फोन गर्ने, 1180मा फोन गर्ने, त्यस्तो गर्दाखेरि कमसेकम सामाजिक बहिष्कार हुन्छ।
काठमाडौँ महानगरपालिकाका अलावा ललितपुर महानगरपालिकाले यसअघि नै सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवनमा प्रतिबन्ध लगाइसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 को दफा 4 मा सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने व्यवस्था रहेको छ। दफा 5 मा सार्वजनिक निकायले धूमपान तथा सुर्ती सेवन निषेधित क्षेत्र तोक्नुपर्ने व्यवस्था समेत छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
बिहान बेलुका फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै सडकका व्यापारी आन्दोलित भएका छन्। एमालेको भातृ संगठन जिफन्ड निकटका व्यवसायीहरू फुटपाथमा व्यापार गर्न पाउनुपर्ने मागसहित विरोध सुरु गरेका हुन्। उनीहरूले बिहान बेलुका आफूहरूलाई सडकमा व्यापार गर्न दिनुपर्ने माग राखेका छन्।
फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग गर्दै नेकपा एमालेको भातृ संगठनमा आबद्धहरूले विरोध प्रदर्शन गरेका छन्। जी फन्ड निकटका नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा फुटपाथ व्यापारीहरूले बिहिबार काठमाडौँ महानगरपालिका घेराउ गरेका हुन्। फुटपाथ एवं साना व्यापारीहरूलाई विकल्प नदिई काठमाडौँ महानगरले हटाएको भन्दै उनीहरूले प्रदर्शनसहित महानगरपालिका घेराउ गरेका हुन्। उनीहरूले काठमाडौँ महानगरपालिकाले सडक पेटी तथा गल्लीहरूमा व्यापार गरेर जीवन चलाउने निम्नवर्गीय स्वरोजगार श्रमिकहरूको सामान कब्जा गर्ने, श्रमिकहरूलाई हातपात र गिरफ्तार गर्ने काम गरेको आरोप समेत लगाएका छन्। विरोधमा सहभागीहरूले विकल्पको व्यवस्था नै नगरी काठमाडौँ महानगरपालिकाले गरी खाने श्रमिकहरूलाई बेरोजगार बनाउने काम गरेको भन्दै महानगर विरुद्ध प्रदर्शन गरेको बताएका छन्।
चाहिँ हामीले जीविकोपार्जन गर्दाखेरि चाहिँ राज्यले सम्मान गर्नुपर्ने ठाउँमा अहिले वर्तमान मेयर बालेन्द्र शाहजीको नेतृत्वमा सडक पेटीमा व्यवसाय गरिरहने स्वरोजगार व्यवसायीहरूमाथिको दमन र हस्तक्षेपका विरुद्धमा हामीले राज्यमा हामीलाई अनागरिकको अवस्था होइन, हामी नागरिक भएर बाँच्न चाहन्छौँ, सम्मानित भएर बाँच्न चाहन्छौँ, हामी सम्मानका साथ यो देशमा चाहिँ पेसा व्यवसाय गर्न चाहन्छौँ। त्यसका निमित्त व्यवस्थापन गर्नका निमित्त र गराउनका निमित्त हामी उपस्थित भएका हौँ।
किनकि हामीलाई रोजगारै छैन, रोडमा हामी रहरले आएको होइन, हामीलाई नि हाम्रो केही हुन्छ कि भनेर आएको हो, हामीलाई नि दुई चार पैसा कमाऊँ भन्ने रहर हुन्छ, किनकि हामीलाई पसल राख्न दिँदैन, त्यही भएर आयो। किनकि सबै कुरा त हामीलाई दिएको हुँदैन नि त माथिबाट पनि, किनकि रोडमा पसल राख्नुको कारण चाहिँ के भन्दाखेरि बाध्यता हो नि त, रहरले आएन नि त, करले आएको हो नि। हामी त बिहान के खाउँ बेलुका के खाउँ छ सबलाई, किनकि हामी त रोडमा बस्ने हो। अहिले बेलुका 7 बजे 7:30 बजे दिन्छ, 9 बजीसम्म बसिदिन्छ, यत्तिकै लखाट्छ, त्यही माथि अब लुछालुछ गर्छ, हान्न खोज्छ, किनकि उनीहरूकोमा हामीले केही फाइदा त छैन भने हामीलाई सिर्फ 2 घन्टा 3 घन्टा राख्न दिने टाइम दिनु पऱ्यो क्या।
प्रदर्शनकारीहरूले दसैँ तिहार लगायतका चाडपर्व नजिकिएको समयमा जीविकोपार्जनमा समेत रोक लगाउने काम गरेको आरोप समेत लगाएका छन्। उनीहरूले व्यवस्थित रूपमा व्यापार गर्न पाउनुपर्ने माग समेत गरेका छन्।
हाम्रो ठुलो माग भनेको त्यही एउटा हामीलाई एउटा राख्ने व्यवस्थित ठाउँ मिलाइदियो सरकारले होइन, यो कुरा चाहिँ बालेन सरसँग पुगोस्। हामी पनि उहाँको समर्थक हो पनि, अब समर्थक भए पनि उहाँले हाम्रो यत्रो अब 80% जस्तो व्यापारी व्यवसाय सङ्घलाई चाहिँ एउटा व्यवस्थित ठाउँ दिनु पर्यो भन्ने हाम्रो माग हो।
अब हामी दुखी गरिबै हो होइन, हामी सुख पाएको भए त हामी बाटोमा व्यापार गर्न त आउँदैन थियौँ, दुःखै पाएर हो, बालबच्चा पाल्नै परेर हो होइन। त्यो भएर चाहिँ हामीले बिदा शनिबार के अरे ऐपछि चाहिँ 2 घन्टा पाउनै पर्यो, बिहान 8 बजीसम्म र बेलुका 5 बजीबाट 8 बजीसम्म त हामीले गर्न पाउनै पर्यो। र अनि सार्वजनिक बिदा हुन्छ नि, सार्वजनिक बिदामा चाहिँ शनिबार पनि हामीले चाहिँ गरिखान पाउनुपर्छ र हाम्रो माग त्यही हो।
एउटा व्यवस्था गर्नु पर्यो। मेरो छोरो पनि एउटा इलाम छैन, बुढोको पनि इलाम छैन, बिचरा मुटुको अपरेसन गरेको सक्नुहुन्न भनेर एउटा पोको बोकेर आउँदा फ्यालिदिनु पनि भयो, अनि त्यही दुःख लागेर पनि अनि आएको।
काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा नगर प्रहरीले फुटपाथ व्यापारमा रोक लगाएको छ। मेयर शाहले काठमाडौँलाई व्यवस्थित सहर बनाउने भन्दै नक्सा पास नगरी बनाइएका संरचनामा समेत डोजर चलाइरहेका छन्, जसको एमाले नेता महेश बस्नेतले भने चर्को आलोचना गरिरहेका छन्। बस्नेतले आलोचना गरिरहेका बेला एमालेको जनसङ्गठनले महानगरपालिका घेराउ गरेको हो।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। काठमाडौँका सडक पेटीमा पैदल यात्रुलाई असहज हुने गरी राखिएका पसल महानगरले धमाधम हटाइरहेको छ। तर व्यवसायी भने पसल राख्नुपर्ने माग राख्दै आन्दोलनमा छन्। तिनीहरूलाई साथ दिइरहेका छन् केही राजनीतिक दल। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले महानगरवासीलाई सोधेका छौँ, सडक पेटीमा पसल राख्न नपाएको झोकमा आन्दोलन गर्नु कतिको उपयुक्त हो?
अहिले फुटपाथ चाहिँ एकदम हटाएको छन्, हामीलाई यताउता राख्नै दिएको छैन, हिँड्नु पनि दिएका छैनन्। अब हात हातमा तपाईँको सामान लिएर पनि हिँड्नु दिएको छैनन्। यसलाई चाहिँ अलिकति व्यवस्थापन तरिकाले दियो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
फुटपाथमा पसल राख्न पाऊँ, हामीले पहिलादेखि नै गरिआएको कुरा भएकोले हामीले फुटपाथमा पसल राख्न पाऊँ भनेर हामी यहाँ धरना गर्न आएको। किनकि हामीले कुनै पनि राज्यलाई हामीले काम दिए, हामीले व्यवसाय दिए, हामीले लगानी गर भनेर भनेको छैन। हामीले चाहिँ सानो व्यवसाय गरेर हामीले थोरै लगानीमा चाहिँ हामीले यो व्यवसाय गरेर खान पाऊँ, हामीले कमाएर खान पाऊँ भनेर चाहिँ हामी यसरी तपाईँहरूको यहाँनिर हामीले धरना हर्न आएका है। त्यही कारणले चाहिँ हामी आएका हौँ।
हामी पासपोर्ट खिच्न जाउँ भने बच्चा बालबच्चा सानो छ, अहिलेसम्म 10-12 वर्षसम्म हामीले गरिखाएको ठाउँमा अहिले खोसिएको छ। अनि त्यस कारणले हामी यहाँ आएको हौँ।
हामीलाई धेरै समय नै चाहिँदैन नि, 2 घन्टा बिहान 2 घन्टा बेलुका दियो भने हामीलाई पुगिहाल्छ नि समय। हामीले दिउँसभरि मागेको होइन नि त। हामीलाई जम्मा 2 घन्टा दियोस्, हामीलाई रोजगारको लागि। कि त रोजगार गर्न जाउँ कि त बालबच्चासहित दिएर हिँड्नु पर्यो। बालबच्चा पढाउन पाइएन होइन भने रोजगार त दिनु पर्यो नि त हामीलाई। कि त रोजगार दियोस् कि त गरी खान दियोस्, दुईटामा एउटा दियोस् उसले।
त्यो बेलुका 5 बजेबाट 2 घन्टा दिएदेखि हामीलाई पुग्छ, बिहान 2 घन्टा दियो भनेदेखि हामीलाई पुग्छ, दिनको 4 घन्टा। अब 7:30 बजी दियो भने सबै घर घरमा पुगिसकेको हुन्छ, व्यापार गर को किन्ने मान्छे आउँछ, कोही आउँदैन। त्यस कारणले हामीलाई बिहान 2 घन्टा बेलुका 2 घन्टा दियोस्, हामी त्यसमै राजी छौँ।
अब हामीहरूको त समस्या भनेको त अब यही व्यापारको लागि हो होइन। अब हामीले अहिले मात्रै गरेको होइन, 20-25 वर्ष भयो नि त व्यापार गर्न थालेको, 25-26 वर्षै भइसक्यो हामीले व्यापार गरेको। अब पहिल्यैदेखि कि नदिएको भए हामी रोडमा बस्ने थिएनौँ होला। हामी पनि रहरले बसेको होइन, बाध्यताले बसेको हो। अनि अहिले अब हामीलाई चाहिँ बिहान चाहिँ हामीले चाहिँ इन्द्रचोक एरियामा राख्छौँ, बिहान 8 बजीसम्म राख्न दिइराखेको थियो, 8 8:30 बजीसम्म। अहिले चाहिँ बिहान 7 बजीदेखि जाने, सामान उठाउने, लाने, त्यस्तो एकदम अन्याय गरिरहनु भएको छ क्या यहाँ। अब बालेनलाई पनि अब हामीले नै भोट दिएर जित्नु भयो हो नि त। आखिर हामीले व्यापार, हामीले भोट नदिए भए त जित्ने थिएन नि त। हामीले भोट दिएर जित्यो, अब अहिले हामीलाई नै लखटेको छ। अब आउने चुनावमा चाहिँ अब जनताले भोट दिन्छन् भन्ने आश छ कि छैन उनीहरूलाई होइन। अब भन्न खोजे हामीले त्यही हो, हामीलाई बिहान बेलुकाको जे होस्, बिहान 2 घन्टा बेलुका 2 घन्टा हामीलाई काम गरेर खान दियोस्, हाम्रो माग त्यही नै हो।
बझाङको खप्तड छन्ना गाउँपालिका वार्ड नम्बर 6 स्थित पाटा देवलमा खापर महाराज र मुसा महारानीको सम्झनामा लाग्ने सैनडाँडा मेला सम्पन्न भएको छ। बान्नी चैतली चैनपुरको शिलादेवी पछिको तेस्रो ठुलो मेलाको रूपमा लिइने सैनडाँडा मेलामा खप्तड दहमा रहेका मन्दिरबाट डोली ल्याएर पाटा देवलमा राख्ने गरिन्छ।
बझाङको खप्तड छन्ना गाउँपालिका वडा नम्बर 6 स्थित पाटा देवलमा खापर महाराज र मुसा महारानीको सम्झनामा लाग्ने सैन डाँडाको मेला सम्पन्न भएको छ। अश्विन पूर्णिमाको दिनमा लाग्ने उक्त मेलामा खापर जगन्नाथ र मुसा महारानीको बिहेको सम्झना पनि गर्ने गरिन्छ। साउन पूर्णिमाको दिन महाराज महारानीको डोला खप्तड पुर्याउने र आश्विन पूर्णिमाको दिनमा खप्तडबाट खापर मन्दिरमा ल्याउने प्रचलन छ। बझाङ, बाजुरा, डोटी, अछाम लगायतका जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू आफ्नो परम्परा अनुसार खप्तड दहमा पुगेर पूजाआजा गरी खप्तड छन्ना छको खापर मन्दिरमा आएर मुसा महारानीको डोला भित्राउने गरिन्छ। खपर जगन्नाथ महाराजको खुसीको दिनलाई सम्झेर स्थानीय धामी झाँक्रीहरू आफ्नै किसिमको नाच र स्थानीयलाई आशीर्वाद दिने प्रचलन समेत रहेको छ। खापर जगन्नाथ र मुसा महारानीको सम्झनामा 2500 वर्ष अघिदेखि नै मनाउँदै आएको किंवदन्तीमा उल्लेख रहेको खप्तड छन्ना छका वडा अध्यक्ष तेजबहादुर खड्काले बताए।
रीतिरिवाज अनुसार सैन्डा मेलालाई खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 खापर जगन्नाथको मन्दिरमा मनाउने गर्दछन्। यहाँ विभिन्न किसिमका भक्तहरू श्रद्धालु भक्तजनहरूको उपस्थितिमा सैन्डा मेला भव्य र सभ्य रूपले मनाउने गर्दछन्। यहाँ विभिन्न गाउँहरूका मानिसहरूलाई आफ्नो कर र आफ्नो किसिमको संस्कार अनुसार एउटा बसिरहने एउटा थलोको रूपमा र एउटा भेटघाटको एउटा थलोको रूपमा लिने गर्दछन्।
ढोला भित्र्याउँदा यस क्षेत्रमा धामी झाँक्री काम्ने, कन्या केटी तथा खापर देवताको घोडा समेत काम्ने भएकाले सैन डाँडाको डोला ल्याउँदाको अवस्था यस जात्राको प्रमुख आकर्षण बन्ने गर्छ, जसले गर्दा यो मेलाको धार्मिक तथा पौराणिक महत्व रहेकोले यसको संरक्षणमा स्थानीय सरकार लागिरहेको वडाध्यक्ष खड्काको भनाइ छ।
र आफ्ना इष्टमित्र दाजुभाइ सबलाई एउटा सम्झनाको रूप नै यो सैन्डा मेला भन्ने कुराहरूमा यो इतिहासदेखि चलिआएको चिज हो। यसलाई आज बनाएको होइन, हिजो 2500 वर्ष अगाडिदेखि इतिहास बनाउँदै आएको यो सैन्डा मेलाको चाड यो आफ्नै किसिमको यसको रहस्य छ, आफ्नै किसिमको यसको भूमिका छ, आफ्नै किसिमको एउटा पर्यटक क्षेत्रलाई नै एउटा खप्तरछान्नाकै बझाङ जिल्लाको एक नम्बर पर्यटक क्षेत्र खप्तरसँग जोडिएको यो पहिलो सैन्डा मेला यो ऐतिहासिक मेलाको रूपमा उनीहरूलाई मनाउने गर्दछ।
ढोली भित्राएको दिनमा स्थानीय र छिमेकी जिल्ला बाजुराका महिला बीच खापर महाराज र मुसा महारानीको ऐतिहासिकता झल्कने बेउडा समेत खेल्ने गरिन्छ। साथै पछिल्लो समयमा भलिबल प्रतियोगिता र बेउडा प्रतियोगिताका समेत हुन थालेको छ। पछिल्लो समय यो मेलाले बेउडा संस्कृतिको जगेर्ना गर्नका लागि ठूलो भूमिका खेलेको बझाङको इतिहास तथा संस्कृतिका अध्येताहरू बताउँछन्। त्यसैले इतिहास बोकेका धार्मिक एवं ऐतिहासिकलाई जगेर्ना गरी यसको विशेषता र मौलिकताबारे प्रचार प्रसार गर्न सके स्थानीय सरकार पर्यटकको मुख्य केन्द्र बन्न सक्छ। ग्लोबल टेलिभिजनका लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट।
अब इकोनोमिक न्युज। लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिले लघु वित्तीय संस्था खारेज गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिले सरकारसँग यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा संघर्ष समितिका अध्यक्ष मणिराम ज्ञवालीले लघु वित्तीय संस्था र नेपाल बैंकर संघले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको आरोप लगाउनुभयो। उहाँले लघु वित्त संस्थाहरूले राष्ट्र बैंकको घ वर्गको ट्याग लगाएर नेपाली जनतालाई सुकुम्बासी बनाउन लागि परेको बताउनुभयो।
संस्थाहरूले सरासर गलत गरेका छन्, आर्थिक र सामाजिक रूपान्तरणमा शोषण गरेका छन्, आर्थिक र सामाजिक शोषण गरेका छन्। त्यस कारणले उनीहरू शरण पर्न पुगे। एउटा राष्ट्र ब्याङ्कको घ वर्गको एउटा चाहिँ सरकारी चाहिँ ट्याग लगाएर नेपाली जनतालाई गरिब बनाएर सुकुम्बासी बनाउन हामी दिँदैनौँ, सुकुम्बासी बनाउन पाइँदैन। आज नेपाल सरकारको संविधान 2072 मा एउटा नेपाली नागरिक भोकै छु भन्यो भने उसले खान पाउने अधिकार संविधानले सुरक्षित गरेको छ भने।
संघर्ष समितिले सरकारले लघुवित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र रकमको व्यवस्थापन गर्नुपर्ने र समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने माग राखेको छ। अब इन्टरनेसनल न्युज। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियाका लागि सहयोग गर्न आह्वान गरेका छन्। सिरियाका लागि मानवीय सहायता आवश्यक रहेकाले त्यसका लागि आवश्यक सहयोग गर्न आग्रह गरेको महासचिव गुटेरेसले आह्वान गरेका छन्। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदको बैठकमा उनले सिरियाका नागरिकलाई जीविकाका लागि नै सहयोग गर्नुपर्ने भएकाले त्यसका लागि आवश्यक सहयोग रकम उपलब्ध गराउन माग गरेका हुन्। उनले सिरियाली नागरिकको जीवन बचाउने योजनाका लागि संयुक्त राष्ट्रसंघले केही कार्यक्रमहरू बनाएको र त्यसका लागि यस वर्ष मात्र कम्तीमा पनि 4 करोड 40 लाख अमेरिकी डलर रकम चाहिएको बताएका छन्। यो रकम सिरियाली नागरिकको जीवन बचाउन अत्यावश्यक पर्ने मानवीय सहायताका लागि मात्र आवश्यक रहेको उनको भनाइ छ। साथै उनले यसबाहेक पनि सिरियामा बाहिरबाट आएका शरणार्थी तथा सिरियाबाट भागेर बाहिरिएका शरणार्थीहरूका लागि पनि थप 61 लाख अमेरिकी डलर आवश्यक रहेको बताए। आम निर्वाचनमा दक्षिणपन्थी समूह झिनो बहुमतले विजयी भएपछि स्वीडेनका प्रधानमन्त्रीले औपचारिक रूपमा राजीनामा दिएकी छिन्।
संसदमा राष्ट्रवादी एवं अध्यागमन विरोधी समूह सम्मिलित दक्षिणपन्थी गुटको झिनो बहुमत पाएपछि प्रधानमन्त्री म्यान्डालेना एन्डरसनले राजीनामा दिएकी हुन्। एन्डरसनले स्विडेनको 349 संसदीय सदस्य रिक्सडागका सभामुख एन्ड्रियास नोर्ले समक्ष औपचारिक रूपमा आज राजीनामा दिएकी हुन्। सभामुखले उनको राजीनामा स्वीकृत गरेका छन्। उनले नयाँ सरकार गठन नभएसम्म कामचलाउ प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्नेछिन्। सभामुख नोर्लेले आगामी साता पार्टीका नेताहरूसँग वार्ता सुरु गर्ने जानकारी दिएका छन्। उनले दक्षिणपन्थी नेता उल्फ क्रिस्टरसनसँग गठबन्धन सरकार गठनको प्रयास गर्न आग्रह गर्ने अनुमान गरिएको छ।
अब पालो स्पोर्ट्स न्युजको। श्रीलङ्कामा सम्पन्न साफ U17 championship फुटबलमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फर्किएको छ। नेपाली टोली बिहिबार दिउँसो स्वदेश फर्किएको हो। नेपाली टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, महासचिव किरण राई लगायतका एन्फाका पदाधिकारीहरूले स्वागत गरेका थिए। कोलम्बोमा आयोजना भएको प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। बुधबार भएको फाइनलमा 10 खेलाडीमा समेटिएको नेपाललाई भारतले 4-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। भारतले लगातार दोस्रो पटक उपाधि जितेको हो। ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। महाअभियोग सिफारिस समितिमा बयान दिन गएनन् पूर्व प्रधान न्यायाधीश र न्यायाधीश, पत्र पठाएरै दिए जवाब। भारतको सैन्य भर्ती योजना अग्निपथबारे निर्णय नगर्ने परराष्ट्र मन्त्रालयको भनाई, नयाँ सरकारले अघि बढाउने प्रतिक्रिया। डेंगू संक्रमित बढिरहँदा बजारमा सिटामोलको अभाव, पर्याप्त मौजाद रहेको सरकारको दावी। काठमाडौँ महानगरले सुरु गर्यो टुकुचा खोला उत्खनन, नदीमाथि बनाइएका संरचनामा डोजर लगाइँदै। र साफ अन्डर 17 फुटबलमा सहभागी जनाएर नेपाली टोली स्वदेश फर्कियो, उपविजेतामै सीमित।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।